महानगरको सौन्दर्य नै बिगार्ने गरी जथाभावी राखिएका होर्डिङ बोर्ड हटाउन सर्वोच्च अदालत र वातावरण मन्त्रालयले पटक पटक दिएको आदेश र निर्देशन समेत अटेर गरेको पाइएको छ। यसले सार्वजनिक सम्पत्ति व्यापारिक स्वार्थमा प्रयोग गर्न दिँदा महानगर पदाधिकारीको अस्वाभाविक रुचि देखाउँछ।
सर्वोच्च अदालत र वातावरण मन्त्रालयको पटक पटकको ताकेतालाई समेत अटेर गरी काठमाडौँ महानगरपालिकाले सहरलाई कुरूप पार्ने विज्ञापन, पर्चा, पम्पलेट, भित्तेलेखन, होर्डिङ बोर्ड राख्ने अनुमति दिइरहेको पाइएको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले 6 पटक लिखित रूपमै ताकेता गरिसकेको छ। त्यसका साथै वातावरण मन्त्रालयले समेत सहरलाई कुरूप बनाउने विज्ञापनयुक्त सामग्री हटाउन पटक पटक गरेको आग्रह महानगरले नटेरेको देखिन्छ। सर्वोच्च अदालतले 2072 भदौ 16 गते सहरका घर, पर्खाल, बिजुलीको पोल लगायतमा रहेका पर्चा, पम्पलेट, भित्तेलेखन, होर्डिङ बोर्ड, विज्ञापन बोर्ड हटाउन र थप राख्न नदिन परमादेश जारी गरेको थियो। तर महानगरले आदेशको आफै कार्यान्वयन गर्नु त परै जाओस्, कार्यान्वयनका लागि गरिएको ताकेता समेत अटेर गरेर अदालतकै अवहेलना गरेको कानुनविद बताउँछन्।
सर्वोच्च अदालतले गरेको फैसला सबै नागरिकले, सबै व्यवसायीले, सबै सम्बन्धित निकायले मान्नुपर्छ। त्यो नेपालको संविधानले पनि व्यवस्था गरेको छ। र यदि सर्वोच्च अदालतले गरेको फैसलालाई पूर्ण रूपले कार्यान्वयन नगर्ने जो जो व्यक्तिहरू छ र मैले जसलाई विपक्षी बनाएको छ त्यो विपक्षी बनाएको निकायहरूलाई र निकायका प्रमुखलाई अदालतको अवहेलना गरेको भनेर चाहिँ मुद्दा दर्ता गर्नु सकिन्छ।
महानगरले अहिले डिजिटल विज्ञापन बाहेकलाई अनुमति नदिएको बताइरहे पनि सहरभरि झिलिमिली विज्ञापनले दृश्य प्रदूषण बढाएको छ। ट्राफिक आइल्यान्ड, स्मार्ट डस्टबिनदेखि यात्रु प्रतीक्षालयसम्मलाई विज्ञापनमय बनाइएको छ। जथाभावी विज्ञापन गर्न दिने मात्र होइन, सार्वजनिक स्रोत साधन समेत केही व्यापारीको स्वार्थमा प्रयोग गर्न दिइरहेको छ। यद्यपि महानगर पदाधिकारी भने अनाधिकृत विज्ञापन हटाइरहेको बनी बनाऊ जवाफ दिन्छन्।
कतिपय कुराहरू स्वीकृति नदिइकन मान्छेले झुट्याउँछन् हैन, विभिन्न संस्थाले, स्कुल विद्यालयले झुन्ड्याउँछन् र हामीले चाहिँ त्यो तोडेर लगिरहेको अवस्था चाहिँ छ हैन। अब त्यसलाई चाहिँ हामीले चाहिँ निगरानी गरेर कुनै प्रकारको त्यस्तो चाहिँ त्यो झुन्डाएर अथवा चाहिँ जे चाहिँ छ डिजिटल सिस्टममा मात्र जाने कुरा छ अहिले हामी हैन। डिजिटल सिस्टमको पनि एउटा चाहिँ हामीले मापदण्ड चाहिँ तयार गर्दैछौँ हैन। अब सर्वोच्चको आदेश र अहिलेको आवश्यकता अनुसार हामीले चाहिँ तयार गर्दैछौँ। हामी चाहिँ अब त्यही अनुसार जान्छौँ। अब यो भएको सबै चाहिँ यो संरचनालाई हामी भट्काएर चाहिँ अगाडि बढ्छौँ।
सर्वोच्चको परमादेश कार्यान्वयन गरी कुरूपता हटाउन प्रभावकारी भूमिका नखेल्नुले नियमनकारी निकायका अधिकारीमाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ ज्ञान न्यौपाने, काठमाडौँ।